नमस्कार। अनन्तः वासुकी पद्म महापद्मश्च तक्षकः कुलिरः कर्कटः शङ्ख चाष्टौ नागाः प्रकृतितः। नमस्कार एवं हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन खबर। अनलाइन खबरबाट आज पनि म यहाँहरूलाई महत्त्वपूर्ण जानकारी लिएर म ज्योतिषी शिवराज रेग्मी उपस्थित भइसकेको छु। जस्तो कि हामीले मनाउँदै आइराखेको नागपञ्चमीको वैज्ञानिक कारण के हुन सक्छ, जस्तो हामीले पूजा गरेर नागको पोस्टरहरू मेन गेटमा हामी टाँस्छौँ, नागको पूजाहरू आराधना गर्छौँ। धार्मिक तरहले र यो वैज्ञानिक कारणले हामीले पूजा गर्नु कतिको महत्त्व छ, महिमा छ, यसमा हाम्रो धर्म संस्कृति संस्कारमा हिन्दू धर्मावलम्बीहरूले किन यसलाई यति महत्त्वका साथमा लिए भन्ने विषयमा म यहाँहरूलाई जानकारी गराउँछु। र आजको पुरा भिडियो यहाँहरूले हेर्नुभयो भने एउटा त तपाईँको नाग पूजा गर्ने बेलामा के के कुराहरूको आवश्यक पर्छ यो पनि म यहाँहरूलाई जानकारी गराउँछु। सँगसँगै जस्तो तपाईँहरू सुतेको बेलामा अथवा सर्पहरू देख्नुहुन्छ, सर्पदोष परिरहेको छ कुण्डलीमा भने के गर्दा राम्रो हुन्छ त्यो पनि जानकारी गराउँछु। र वैज्ञानिक कारणले गर्दाखेरि हामीले सर्पको नागको संरक्षण किन गर्नुपर्दछ भनेर म यो विषयमा पनि जानकारी गराउँछु। सर्वप्रथम म आज यहाँहरूलाई नागपञ्चमीको पूजा विधि म यहाँहरूलाई सरस्वती जानकारी गराउन गइरहेको छु। जस्तो कि हामीले हिन्दू धर्म र हाम्रो संस्कार अनुसार चाहिँ श्रावण शुक्ल पञ्चमीका दिनमा नागपञ्चमी मनाउँदै आइराखेका छौँ। जस्तो कि नागको पूजा गर्नका लागि दीप कलश गणेश र पूजा गर्ने, गोबरको अथवा तपाईँले पिठोको अथवा कपासको रुईको कुनै पनि आकृतिको तपाईँले नागहरू बनाउन सक्नुहुनेछ। र नागलाई चाहिँ विधिवत रूपले पूजा गरिसकेपछि जस्तो पोखरीमा हुनसक्छ हैन, नागको वासस्थानमा हुनसक्छ, तपाईँको घरमा हुनसक्छ, कहीँ पनि तपाईँले पूजा आराधना गर्दै हुनुहुन्छ भने जस्तो नाग देवतालाई श्रीखण्डको सुगन्ध अति नै प्रिय भएको हुनाले श्रीखण्ड चाहिँ यहाँहरूले राखिदिनु होला अथवा श्रीखण्ड प्रयोग गरिदिनु होला। त्यस्तै गरेर पूजा गर्ने क्रममा चाहिँ धानको लाभा अथवा कमलको फुल अनिवार्य रूपमा नागलाई चढाउनु होला। र कतिपय व्यक्तिहरूलाई डाउट पनि छ अथवा शङ्का पनि छ, जस्तो कि नागलाई दुध खुलाउने कि नखुलाउने भन्ने विषयमा धेरैको जिज्ञासाहरू पनि हामीले पाएका छौँ। जस्तो कस्तो हुन्छ भन्दाखेरि नागलाई कहिले पनि दुध सेवन गराउने होइन अथवा खान दिने होइन। जस्तो कि नागलाई चाहिँ अभिषेक गर्ने हो, माथिबाट हामीले अभिषेक गर्नुपर्छ। किन भन्दाखेरि यो एउटा तपाईँको नागको विषयमा चाहिँ कुरा गर्नु पर्दाखेरि धार्मिक आस्थाले यो हेर्नु पर्दाखेरि महाभारतसँग यसको प्रसङ्ग जोडिएको छ। जस्तो कि महाभारतमा यसको प्रसङ्ग आउँछ, परीक्षित राजा नाम गरेका राजालाई चाहिँ 7 दिनमा मर्नु भनेर श्राप परेको थियो र उहाँ चाहिँ तक्षक नागले डसिसकेपछि उहाँको मृत्यु भएको थियो। तक्षक नागले डसिसकेपछि मृत्यु भइसकेपछि उहाँका पुत्रले आफ्नो बुवाको मृत्यु सर्पले टोकेको हो भनेर भन्ने थाहा पाइसकेपछि उहाँले बदलाको स्वरूप अथवा सर्पहरूलाई मार्नका लागि ठुलो यज्ञहरू गर्नुभएको थियो। ब्राह्मण, ऋषि, साधु, सन्तहरू सबैलाई बोलाएर उहाँले ठुलो यज्ञ गरेर सम्पूर्ण सृष्टिका सर्पहरूलाई चाहिँ नाश गरिएको थियो। र त्यसै क्रममा चाहिँ तपाईँको सबै नागहरू भस्म हुने क्रममा यज्ञमा हुमिसकेपछि मनसा देवीका पुत्र अस्तिकाले चाहिँ जन्मजय समक्ष माफी मागेर चाहिँ यसै दिन श्रावण शुक्ल पञ्चमीका दिनमा नागहरूको उद्धार यानि कि पुनर्जीवन पाएको हुनाले आजको दिनमा हिन्दू धर्मावलम्बीहरूले धुमधामका साथ नागको हामी पूजा गर्छौँ। सँगसँगै म अर्को कुरा यहाँहरूलाई के जानकारी गराउँछु भन्दा जस्तो कि हामीले नागको पूजा अर्चना गरिसकेपछि घरको भित्तामा अथवा घरको मेन द्वारमा हामीले किन नागको पोस्टरहरू विधिवत रूपले टाँस्छौँ त भन्दाखेरि जस्तो कि नाग भएको ठाउँमा अग्निको भय हुँदैन भनेर हाम्रो धार्मिक विश्वास रहिआएको छ। र यहाँहरूले पनि प्र्याक्टिकल गरेर हेर्नुहोस्, जस्तो कि नाग भएको ठाउँमा अग्निको वास हुँदैन अथवा नाग र अग्निसँग त्यही कारणले गर्दाखेरि शत्रुता छ। त्यस कारणले घरमा नाग विधिवत रूपले पूजा गर्नाले चट्याङबाट खतरा हुँदैन, आगोको भय हुँदैन, सर्पबाट भय हुँदैन भनेर हामीले मेन द्वारमा, मेन तपाईँको ढोकामा हामीले सर्पको आकृतिहरू, नागको आकृतिहरू हामीले पूजा गरेर विधिवत रूपले हामी टाँस्ने गर्छौँ अथवा लगाउने गर्छौँ। र यो 2076 साल श्रावणको 20 गतेको नागपञ्चमीका दिनमा 20 वर्षपछिको अमूल्य दिन भनेको यस दिनमा चाहिँ तपाईको सर्वार्थ सिद्धि योग परेको हुनाले ज्योतिषीय हिसाबले सौर्यमण्डलको गणना गरेर हेर्नु पर्दाखेरि आजको दिनबाट बर्खायाम समाप्त भएर हिउँद लाग्ने चाहिँ एउटा धार्मिक विश्वास रहिआएको छ। अब तपाईको हिउँदको महिना लाग्ने भएको हुनाले मौसममा पनि यहाँहरूले नागपञ्चमी पछि परिवर्तन अवश्यमेव यहाँहरूले पाउनुहुनेछ। जस्तो कि मैले यहाँहरूलाई भनिसकेको थिएँ, यसको वैज्ञानिक कारण के छ त? जस्तो सृष्टिमा जति पनि तपाईको विष छ, जति पनि तपाईको वायुमण्डलमा एउटा किसिमको तपाईको विष छ, त्यो सर्पले सेवन नगरिदिने, सर्पले त्यसलाई नखाने हो भने मानव जाति र अरू प्राणीलाई पनि बाँच्न एकदमै गाह्रो हुन्छ। जति पनि पृथ्वीको तपाईको विषहरू छ त्यो सबै कुराहरू सर्पले यानि कि नागले सेवन गरिदिने भएको हुनाले हामी बाँचिरहेका छौँ। अन्यथा सर्पको विनाश भयो भने तपाईको हामी बाँच्न सक्दैनौँ, किनकि वायुमण्डलमा यति विष छ, यति तपाईको प्रदूषण छ अथवा विष छ, यो विष सबै तपाईको बिच्छीले सर्पले सेवन गरेर हामी मानव जाति चराचर जगतलाई नै तपाईको संरक्षण गरेको नागले गरेको छ। सँगसँगै म यहाँहरूलाई वैज्ञानिक कारण बताइदिन चाहन्छु। जस्तो कि नागको महत्त्व, सर्पको महत्त्व कस्तो छ अहिलेको अवस्थामा वैज्ञानिक रूपले हामी यसलाई एनालाइसिस गरौँ अथवा हेर्नु पर्दाखेरि, जस्तो कि वैज्ञानिक रूपमा प्रकृतिमा भएका जति पनि विषादी पदार्थहरू छन् सबै सर्पले नागले ग्रहण गरेर मानव लगायत अन्य जातिहरूलाई चाहिँ विषालु पदार्थबाट एउटा प्रभावबाट चाहिँ पर्न नदिने अथवा त्यसबाट संरक्षण गरेको अनुसन्धानबाट पुष्टि भइसकेको छ। र सर्पको विषबाट तपाईको जस्तो क्यान्सर जस्तो प्राणघातक रोगको पनि उपचार भइरहेको विज्ञानले पनि पुष्टि गरेको छ। जस्तो कि सर्पको विषबाट किमोथेरापी गरेर क्यान्सर रोग अहिले ठिक गरिरहेको अवस्था छ, यो विज्ञानले पुष्टि गरिसकेको छ। र धार्मिक हिसाबले मात्रै नभइकन यतिखेरको समयमा सर्पको संरक्षण धार्मिक हिसाबले मात्रै गर्न जरुरी छैन, यो तपाईको वैज्ञानिक तरहले पनि अहिले सर्पको संरक्षण गर्नुपर्छ। सर्प नभएसम्म मानव जीवन र चराचर जगतलाई नै एकदमै समस्या पर्छ भनेर अहिलेको विज्ञानले पनि सर्पलाई संरक्षण गर्न लागि परिरहेको छ। ठाउँ ठाउँमा हामीले देख्न सक्छौँ सर्पहरूको पनि संरक्षण भइरहेको अवस्था चाहिँ छ। जस्तो कुण्डलीमा कालसर्प योगहरू परिरहेको छ, राहु र केतुको दोषहरू परिरहेको छ, सुत्ने बेलामा सर्पहरू देख्नुहुन्छ, यहाँहरूले पनि सर्पहरू भुलवश अथवा तपाईँले जानी जानी पनि यदि तपाईँले मार्नुभएको छ अथवा पीडा दिनुभएको छ भने यहाँहरूले आजको दिनमा श्रावण 20 गते पञ्चमीका दिनमा शिवालयहरूमा गएर नागहरूको आकृति बनाएर अभिषेक गर्नाले यी दोषबाट छुटकारा पाउनुहुनेछ। जस्तो कि म पूजा गर्ने यहाँहरूलाई नागको चाहिँ तपाईको गायत्री मन्त्र यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। जस्तो नागहरू सुतेको बेलामा सपनाहरूमा तपाईको सर्पहरू देख्नुहुन्छ अथवा सर्पको भय छ, कोही घरमा कसैलाई सर्पले टोकेर तपाईको मृत्यु भएको छ भने त्यस्तो व्यक्तिहरूले आजको दिन विशेष गरेर नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नोः सर्पो प्रचोदयात् यो मन्त्रले 3 माला यदि जप गर्नुभयो भने नागको सदैव कृपा रहन्छ भन्ने हाम्रो धार्मिक विश्वास रहिआएको छ, धार्मिक पुराणहरूमा उल्लेख गरिएको हुनाले यी यति कामहरू आजको दिनमा यहाँहरूले गर्नुभयो भने नागको जुन किसिमको कृपाहरू पाउनुपर्ने हो यहाँहरूले पनि अवश्यमेव पाउनुहुनेछ। यी यावत कुराहरूको सँगसँगै आजको कार्यक्रमबाट म ज्योतिषी शिवराज रेग्मी बिदा माग्नुपर्ने बेला भइरहेको छ र हामी यी यस्तै धार्मिक धर्म संस्कृति संस्कारसँग जोडिएका विषयहरूलाई हामी उजागर गर्ने प्रयास हाम्रो सदैव रहनेछ। हाम्रो कार्यक्रमहरू यदि राम्रो लाग्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु नबिर्सिनुहोला। हस्त नमस्कार।